मेरो नाम चाहिँ प्रकाश कटुवाल। म योभन्दा अगाडि चाहिँ चाइनामा 6 वर्ष काम गरेँ। त्यस पछाडि आएर नेपालमा ब्याक भएँ। त्यस पछाडि आएर नेपालमै के गरौँ भन्ने हिसाबले टर्किस रेस्टुरेन्ट खोल्यो। अहिले टर्किस रेस्टुरेन्ट चलाएर सञ्चालक र एज अ सेफको हिसाबले काम गरिरहेको छु। जुन मैले चाइनामा फर्स्ट पाइला टेकेँ र मेरो काम करियर स्टार्ट सुरु भयो होइन, त्यतिखेर आफ्नो करियरकै लागि भनेर सोचेर गएको मान्छे त्यहाँ पुगिसके पछाडि अब काम गर्न थालियो। काम गर्दै जाँदाखेरि धेरै कठिनाइ त भयो। भाषा नबुझ्ने, त्यहाँको मान्छेसँग इभन काम गर्ने मान्छे टिमवर्कसँग झगडा पर्थ्यो मेरो। भाषा नबुझेर हामी खाना पकाउने मान्छे खाना दिँदाखेरि भाषा नबुझ्ने, भाषाको समस्या भएर झगडा पर्ने, झगडा भनेको डिस्कस पर्ने होइन, त्यो पनि पर्ने। उता फेरि अब लामो ड्युटी अनि निन्द्रा नपुग्ने सबैभन्दा ठुलो कुरो। बिहान 7 बजीदेखि राति 12-1 बजीसम्म काम गर्नुपर्ने, 4 घन्टा सुतेर 3 घन्टा सुतेर, छुट्टी थिएन। कसरी चाहिँ ह्याप्पी भएर काम गर्न सकिन्छ होइन, कसरी फ्रेस भएर काम गर्न सकिन्छ, एकदम दुःख। 6 महिनासम्म त मेरो एक दिन पनि छुट्टी थिएन कि। त्यो काम गर्ने दौरानमा 6 महिनासम्म छुट्टी नभएको र लामो समय ड्युटी निन्द्रा नपुग्दाखेरि मेरो आँखाभरि ब्लडहरू जम्थ्यो होइन। धेरै कठिनाइसँग दुःख गरेको मान्छे म। मैले भने सर आफूलाई कन्ट्रोल गर्न नसकेर म रुन्थेँ कि, वासरुममा गएर रुँदै आँखा पुछ्दै काम गर्ने हो, कन्ट्रोलै गर्न नसक्ने कि। भर्खरको केटा, त्यतिखेर म 18-19 वर्षको थिएँ। काम गर्ने बेला भइसकेको थियो, तर पनि त्यो पीडाले मनै थाम्न सक्दैन थियो। जहिले रुँदै काम गर्ने, घरको पनि याद आउँथ्यो त्यतिखेर होइन, कहिले काम नगरेको त्यसरी। तर अब आज त्यो रुवाई हाँसोमा परिणत भएको छ। विदेश गइसके पछाडि त्यहाँबाट केही कमाएको पैसाले मैले घरको एउटा आर्थिक स्थिति जुन बेला मेरो एकदम नाजुक थियो होइन, त्यो कुरालाई सुधार्ने मौका पाएँ र त्यहाँबाट आएको इन्कमले मेरो परिवारलाई घरको लोनहरू तिरियो अनि अलिकति त्यही पैसाले आफूलाई पनि सहयोग भयो होइन, अलिकति पैसा जम्मा पनि गरियो, घरको पैसा तिर्यो, सबै कुरालाई चाहिँ विदेशको यात्राले मलाई सहयोग गर्यो। जुन लामो समय बसेर मैले राम्रो स्किल सिकेर नेपाल फर्किएँ, नेपालमा के गर्छु भन्ने थियो, तर पनि नेपालमा काम गर्दै जाँदाखेरि फेरि पनि पैसाको अभाव, ब्याक टु पैसाकै अभाव आयो होइन सर। पैसा नपुग्ने भयो, घरको अब आफ्नो आवश्यकता पनि बढ्दै गयो, घर परिवारको आवश्यकता पनि बढ्दै गयो, अनि अलिकति सबै कुराहरू बढ्दै जाँदाखेरि अब पैसाको अभाव हुन थाल्यो। त्यही भएर फेरि म विदेश गएँ, त्यही ठाउँमा, पहिलाको ठाउँमा। तर त्यहाँ पुगिसकेपछि सेलेरी पनि इन्क्रिज भयो होइन, काम पनि गरियो, राम्रै पनि सपोर्ट भयो फेरि। अनि त्यस पछाडि अब चाहिँ म नेपालमा के गर्छु भन्ने सोचले, अब लामो समय बसिसके पछाडि नेपालमा के गर्छु भन्ने सोचले फेरि म ब्याक भएँ। अनि त्यस पछाडि नेपालको विभिन्न होटलहरूमा पनि काम गरेँ मैले त्यहाँको स्किलले होइन। र अहिले आएर चाहिँ त्यही स्किलहरूलाई युटिलाइज गरेर त्यहाँबाट कमाएको पैसाहरूलाई अलिअलि जम्मा गरेर सबै कुरालाई मैले घरको परिवारलाई रेखदेख गर्न सक्छु भन्ने हिसाबले सबै कुरालाई सोचेर अहिले चाहिँ आफ्नै एउटा सानो व्यवसाय सुरु गरेको छु। नेपालमा फर्स्टचोटि टर्किस रेस्टुरेन्ट हामीले भित्राएको हौँ, जुन एकदम च्यालेन्ज थियो। टर्किस रेस्टुरेन्ट, टर्किस खाना चाहिँ नेपाली सामान ल्याएर टर्किस खानालाई नेपालीको टेस्ट बडमा मिलाउनु पर्ने। अनि हाम्रोमा चाहिँ अहिले 62वटा एम्बेसीको एम्बेसडर, 185वटा मेन पावरको अरबिक गेस्ट आउनुहुन्छ होइन। त्यो सबै कुराहरूलाई ध्यानमा राखेर हामीलाई खोल्न एकदम च्यालेन्ज थियो। तर त्यो सबै कुराहरूलाई मार्केट बुझ्दै जाँदा गर्दै जाँदाखेरि आज त्यो सबै कुराहरूलाई चाहिँ पुरा गर्ने मौका पाएको छु मैले होइन। त्यो एउटा च्यालेन्जिङ मार्केटलाई मैले स्ट्रगल गरेर यो ठाउँसम्म ल्याएको छु, जुन मलाई चिनाउनको लागि चाहिँ धेरै कठिनाइ र दुःखहरू आए। तर त्यो दुःखलाई नै मैले एउटा साथी बनाएर चाहिँ होमवर्क गर्दै भोलिको दिनलाई सम्झिँदै गर्दै जाँदाखेरि आज राम्रो हुन पुगेको छ। म स्पेसली चाइनिज सेफ, नेपालमा चाइनिज सेफको रूपमा चिनिएको मान्छे। मलाई टर्किस खानाको त्यति नलेज थिएन, जुन टर्किस खानाको बारेमा मैले सुनेको मात्रै थिएँ। टर्कीबाट सेफ ल्यायौँ, टर्कीबाट आएको सेफले हामीलाई सिकाउनु भयो, मलाई सिकाउनु भयो स्पेसली होइन। त्यो कुरालाई मलाई सिक्न समय लाग्यो। अहिले म टर्किस खानाको लगभग राम्रै तरिकाले मैले काम गरिरहेको छु। त्यो समयमा मलाई टर्किस खाना बेचेर रेस्टुरेन्ट चल्छ चल्दैन एक किसिमले मनमा डर थियो, जुन खानाको बारेमा मलाई नलेज थिएन होइन। त्यो च्यालेन्ज हो मेरो लागि। करियरको फर्स्टचोटि लगानी गरेको रेस्टुरेन्ट, टर्किस रेस्टुरेन्ट, जुन कुरामा नलेज थिएन। पछि चाहिँ अब त्यो रेस्टुरेन्ट डुबेको भए मेरो करियर सकिन्थ्यो, ऋण लाग्थ्यो। ऋण लाग्नु भनेको सकिने नै हो नि अहिलेको स्थितिमा। अब तर त्यो रेस्टुरेन्टलाई मजाले होमवर्क गरेर राम्रोसँग बुझेर गर्दै जाँदा गर्दै जाँदाखेरि अहिले राम्रो स्थितिमा पुगेर हामीले अर्को एक्सपान्डिङ गरिरहेछौँ। हामीले दिल्लीमा खोल्दैछौँ यही 6 महिनाभित्र होइन। भनेको अर्थ के हो भन्दाखेरि मलाई त्यो समयलाई चाहिँ एकदम मिस गर्छु, जुन समय मैले राम्रो खाना बेच्न पाएकै थिइनँ कि मैले आफैले नजानेको भएर। अहिले म जुन खाना बेचिरहेको छु जानेर बेचिरहेको छु। यस्तो सर, अब बाहिरबाट काम गरेर आएर नेपालमा सबैको चाहना हुन्छ एउटा केही गरौँ भन्ने सर। बिजनेसमा प्लानिङ चाहिने रहेछ। मैले सिकेको कुरा हजुरलाई सेयर गरेँ। बिजनेसमा एउटा प्लानिङ, एउटा भिजन, एउटा मिसन र एउटा टार्गेट, एउटा गोल चाहिँ बनाउनुपर्छ हामीले होइन। जस्तै मार्केटिङ, आज गरेको मार्केटिङले कति महिनासम्म त्यसले मार्केटलाई इफेक्ट गर्छ, त्यो कुराको नलेज होइन सर। अनि लोकल मार्केटले कस्तो चिजहरू मागेको छ, एउटा मार्केट पनि क्याटेगोरी छुटेको छ मार्केटको, एउटा यङ जेनेरेसनको मार्केट छ, एउटा फेमिलियरको मार्केट छ, एउटा त्यस्तै त्यस्तै मार्केट छ कि। तर त्यो मार्केट पनि छुट्टिन्छ हामीले प्लानिङ गरेर गयो भने। पहिले मार्केटको बारेमा स्टडी गरेर मार्केटलाई यहाँ यो ठाउँ, यो चिज, यो वस्तु त्यहाँसम्म पुर्याउँछु भन्ने हिसाबले हामीले काम गऱ्यौँ, प्लानिङ गरेर गऱ्यौँ भने चाहिँ हामी सक्सेस हुन्छौँ। तर के प्रोडक्ट बेच्दैछौँ हामीले होइन सर, के प्रोडक्ट बेच्दैछौँ, कतिको क्वालिटीको कन्सिस्टेन्सी छ, त्यसलाई हामीले राख्न सक्छौँ सक्दैनौँ, त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। क्वालिटी मोस्ट इम्पोर्टेन्ट हो। क्वालिटीलाई चाहिँ ध्यानमा राखेर हजुरले आज बेचेको खाना एक वर्षपछि पनि त्यही रूपमा बेच्न सक्नुभयो, अझ अथवा अपग्रेड गर्न सक्नुभयो भने चाहिँ त्यसले मार्केटलाई टिकाउँछ र हाम्रो बिजनेस राम्रो हुँदै जान्छ। हामीले के काम सिकेको छौँ, के काम जानेको छौँ, त्यही काममा नै हामीले के यहाँ लगानी गरेर के व्यापार बिजनेस गऱ्यो भने चाहिँ त्यो सक्सेस हुन सक्छ। किनकि अनुभव नै त्यसमा छ। हामीले बेच्ने भनेको अनुभव हो सर। मैले 19 वर्षमा सिकेको कुरा नै बेचिरहेको हो होइन। त्यही भएर जे काममा स्किल छ त्यही कामबाट काम सुरु गरेको राम्रो हुन्छ। अब सकेसम्म अनुभव लिएर गएको राम्रो हो। अनुभव लिएर जाँदाखेरि हामीले हाम्रो प्रमोसनमा पनि चाँडै अपग्रेड, चाँडै प्रमोसन हुन्छ र सेलेरी वाइज पनि हाम्रो इन्क्रिज हुन्छ चाँडै होइन। त्यसले घर सपोर्ट, फ्यामिलीलाई सपोर्ट गर्छ। र अब बेसिक कोर्सको बारेमा नलेज, अलिकति एडभान्स कोर्सको बारेमा नलेज र अलिकति आफूसँग स्किल भइदियो भने चाहिँ त्यो बेस्ट हुन्छ। नसिकिकन जानुभन्दा सिकेर गएको राम्रो चाहिँ हुन्छ है। मेरो बुझाइ र मैले भोगाइमा चाहिँ म त्यही नै भन्न चाहन्छु। सेफ भनेको म एज अ सेफलाई परिभाषा गर्दा अलिकति अर्कै सुनिएला सर, तर मार्केटले कस्तो मान्छे खोज्दो रहेछ, सेफ कस्तो हो मेरो बुझाइमा, अहिले मेरो भोगाइमा चाहिँ कस्तो भयो भने म एज अ सेफ म खाना पनि पकाउँछु, म्यानेजमेन्ट पनि हेर्छु, म टिमवर्कलाई पनि समेट्छु, गेस्ट रिलेसनसँग पनि म सबै कुराहरू फिडब्याकहरू लिइरहेको हुन्छु होइन। सबै कुरा ओभरअल हेर्दाखेरि एउटा सेफले पनि धेरै काम गर्न सक्ने रहेछ सिस्टममा बसेर। सिस्टममा बसेर भन्दाखेरि जस्तै हामीले एउटा हाम्रो खानाको पनि रेसिपी हुन्छ, त्यो रेसिपी अनुसार हामीले एउटा पार्टलाई छुट्याइदिने हो होइन सर। त्यस पछाडि यता म्यानेजमेन्टपट्टि त्यही अनुसारले जाने हो। एउटा हेड अफ डिपार्टमेन्टको एकजना मान्छेलाई समातेर उसलाई हामीले एभ्री डे एउटा कुराहरूलाई लिएर आजको दिनमा के गर्ने भन्ने कुराहरू हामीले एउटा म्यासेज छोडिदिएर उसलाई जिम्मेवारी छोडिदिएर त्यसरी गऱ्यो भने एउटा टिमवर्क भएर गर्दाखेरि चाहिँ एउटा सेफले पनि लिडर गर्न सक्दो रहेछ, लिडरसिप गर्न सक्ने रहेछ, म्यानेजमेन्टलाई चलाउन सक्ने रहेछ भन्ने चाहिँ उदाहरण म आफै अहिले दिन चाहन्छु सर। नेपालमा टर्किस रेस्टुरेन्ट एउटै छ हाम्रो अहिले, अलेप कबाब सुल्टानेट। बेस्ट टर्किस रेस्टुरेन्ट नेपालमा अलेपकै नाममा आइरहेछ अहिले होइन। हाम्रो गुगलदेखि लिएर ट्रिप एडभाइजर सबैमा छ। र best Turkish chef in Nepal भन्ने उसमा चाहिँ एउटा मेरो नाम नोमिनेसन परेको छ सर, जुन टर्किस क्विजिनको प्रतिनिधित्व गरेर नाम निस्किएको छ त्यसमा सर, नेपालको उसबाट। अनि त्यसकै उपलक्ष्यमा इन्टरनेसनल अवार्ड हो त्यो। त्यसमा चाहिँ म त्यो अवार्डको कार्यक्रममा सहभागी हुन गइरहेको छ। कति कुराहरू हामीलाई पनि सानोमा लाउनु मन लाग्थ्यो, खानु मन लाग्थ्यो, त्यो कुराहरू सबै पाइँदैन थियो होइन। मेरो मम्मीले दाउरा बेच्नुहुन्थ्यो जङ्गलबाट ल्याएर, त्यो दाउरा बेचेर हामीलाई पढाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो। पुलिसको जागिर कुन कुनामा सरुवा हुँदाखेरि बुवा 2 वर्ष 3 वर्षमा आउने, चिठी पठाएको 3 महिनामा पुग्ने, अन्त पैसा आउने त परे जाओस् होइन। त्यो एकदमै नाजुक अवस्थाबाट हुर्केको हामी छोराछोरीहरू धेरै दुःखहरू भोगियो। कति समयमा त हामीले भनेको जस्तो सब्जी खान नपाएर हामी सिमलतरुको मुन्टा हुन्छ नि, सिमलतर थाहा छ हजुरलाई, त्यसको मुन्टा पकाएर हामी सब्जी खुवाउनुहुन्थ्यो मम्मीले। त्यो भनेको भोक मेटाएको भनौँ न होइन। त्यो पीडाहरू सबै मलाई झलझल त्यो दुःखहरू भोगेको पीडाहरू सबै मलाई मेरो आँखामै छ कि, त्यो सम्झिरहेको हुन्छ कि। सबैभन्दा ठुलो खुसी मेरो मम्मी बुवा कहाँ हुनुहुन्छ, समाजबाट हुनुहुन्छ। प्रकाशले यो ठाउँसम्म यति गरेछ, हामीले फलानु व्यक्तिसँग देखेको थियौँ, फलानु मान्छेसँग देखेको थियौँ, फलानुसँग देखेको थियौँ भनेर जुन छरछिमेकको मान्छेले आएर मेरो मम्मीलाई जुन कानमा भन्नुहुन्छ नि मान्छे, जब साथीहरूले, मम्मीको साथीहरूले, समाज छिमेकीले, त्यो कुरामा सबैभन्दा खुसी मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ कि। उहाँले मैले खोलेको भन्दा पनि मम्मीलाई र बुवालाई अरूले सुनाइदिएको कुरामा एकदम खुसी हुनुहुन्छ। म नेपालको कुनै पनि सेलिब्रिटी आउँदाखेरि म फोटो खिच्थेँ सर होइन। आज मसँग आएर जुन मेरो कस्टमरले मलाई फोटो खिच्नुहुन्छ, एभ्री कस्टमर आएर होइन, त्यही नै हो मेरो एचिभमेन्ट, मैले कमाएको त्यही नै हो होइन। त्यो कुराले मलाई के हौसला मिल्छ भने मैले अझ बेस्ट खाना पकाउनुपर्छ, मैले अझ बेस्ट पर्फर्मेन्स दिनुपर्छ, अझ मार्केटलाई हेरेर मैले अझ राम्रो गर्नुपर्छ, मैले गेस्टलाई चाहिँ आफूप्रति एउटा फ्यामिली इन्भाइरोमेन्टमा लैजानुपर्छ भन्ने कुराले चाहिँ मलाई एकदमै मनमा शान्ति मिलेको छ होइन। त्यही कुरा हो सर, मेरो एचिभमेन्ट चाहिँ त्यही नै हो जस्तो लाग्छ, मेरो चाहिँ सफलता त्यही नै हो जस्तो लाग्छ अहिले आएर चाहिँ। जुन मैले एउटा पब्लिक रिलेसन कमाएँ, पब्लिक एउटा सँग घुलमिल भएर मैले एउटा मान्छे पनि चिन्ने मौका पाएँ होइन। जुन मलाई उहाँहरूले दिएको माया सबै कुराहरू र मैले पाएको हौसला उहाँहरूसँग, त्यो कुरालाई चाहिँ म ग्र्याब गरेर राखिरहेको छु। म अझै यसलाई माथि लानेछु। त्यही हो सर मेरो सफलता चाहिँ।